Hello everyone, welcome back my channel Sonu Limbu. हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ म कहाँ छु भने ठ्याक्कै भन्नुपर्दा अहिले चाहिँ म हस्पिटलमा छु, बिराम भएर आएको। अनि भिडियो एक्सरेहरू गरेको, अस्ति नै पथारिएको थियो नि त मलाई, अनि त्यही भएर भिडियो एक्सरेहरू गरेको। अनि हात पनि अस्ति लडेर फ्र्याक्चर भइरहेछ, अनि हातको पनि एक्सरे गर्नु पऱ्यो भनेको, एक्सरे गर्ने मेसिन बिग्रेको छ भन्नुभयो। यहाँनिर लेटाङ आएको थिएँ। अनि अब चाहिँ फर्किन लागेको, हामीहरू आन्टीहरूसँग आएको। आन्टीहरूको चाहिँ भित्र औषधि लिइराख्नु भएको छ, मेरो चाहिँ अघि नै सकेको। अब चाहिँ हामी फर्किन आँटेको। फाइनली गाइज, अब चाहिँ हामी घरतिर लाग्यौँ हस्पिटलबाट।
नानी झ्याल खोल्छ।
हामीहरू सबैजना बिरामी हो, बहिनी पनि बिरामी, आन्टी, म
बच्चा कुदाइन्छ, आजैको झन् एक्सरे हुन सक्छ।
लाग्यौँ। अटोको ड्राइभर हुनुहुन्छ हाम्रै अङ्कल चाहिँ, खतरा मुस्कान हान्नुहुँदैछ।
हाम्रो त प्राइभेट अटो हो।
अङ्कल हुनुहुन्छ। अनि हामी घर जाँदैछौँ। बाटो चाहिँ यस्तो छ गाइस, हेर्नु होला यस्तो। यो चाहिँ लेटाङ हो। लेटाङ बजार हो, लेटाङ।
ए, हिजो त अनि शनिबार हो नि त।
आज त छैन रहेछ छोरी।
BP चोक। Bye bye bye.
पर देवाको होला, म मागिदिन्छु।
कृष्णले बजाउँछ अरे बाँसुरी।
बाख्रा चाहिँ आज कहाँ लगेर चराउँ अब रातभर हो।
नानी? कसले बजाउँछ अरे बाँसुरी? सायबुङले बजाउँछ।
बाख्रा कुदाएर पर देवी टारी।
अटोमा हिँड्नु पनि मजा आउँछ हौ, सर र र र। है आन्टी, अटोमा पनि बबाल मजा आउँछ। खाँदा खाँदा।
नानी भेटिएन, छैन
छैन।
नत्र यतै बोकी हिँड्नु पर्ने छैन।
यो चाहिँ के हो? यो अटो स्ट्यान्ड हो। यो चाहिँ बस स्ट्यान्ड बजार मङ्गलबार लाग्थ्यो, शनिबार नि।
के अरे?
नानी गएको थियो नि त।
ए, नातिनी साथी।
सर र र र मोटर गाडीमा।
ए।
सर र र र जाउँ होला साइली मोटर गाडीमा। यो चाहिँ के हो? हामी चाहिँ अब हाम्रो घरतर्फ लाग्दैछौँ। लेटाङ टु जाते। अङ्कलको अटोमा सर र हावा दामी आइरहेको। आयो लेटाङ। यो चाहिँ के पो हो यो? यो त कहाँ पो हो अङ्कल? खेरुवा हो? खेरुवा। खेरुवा। खेरुवा सर र। कति राम्रो घर हौ। अब चाहिँ हामी ठ्याक्कै मोरनी खोला आइपुग्यौँ। मोरनी खोलाको पुल हेर्नु होला। वाउ, कस्तो दामी देखेको। त्यो मोरनी खोलाको पुल है गाइस, हेर्नु होला। आलु आग लागि। कस्तो राम्रो देखेको हेर्नु त नानी। आहा। अब चाहिँ ठ्याक्कै हामी जाते पो आइपुग्यौँ। जाते आइयो। कस्तो दामी घर। ठ्याक्कै।
यो चाहिँ के पो बुढौली चोक हो गाइस, यो बुढौली चोकदेखि उकालो लाग्यौँ। ऊ पर घर पनि मलाई राम्रो लाग्छ, ऊ परको। अब हामी चोकदेखि उँभो लाग्यौँ घरतर्फ। अब चाहिँ हामी हाम्रो घर आइपुग्नु आँट्यौँ। आज चाहिँ मेरो दुईटा काम गर्नु गएको थियो मात्रै भयो होइन गाइस। अब चाहिँ मेरो हातको एक्सरे चाहिँ भएन किनभने मिसिन बिग्रेको थियो अरे, अनि भिडियो एक्सरे मात्रै भयो। पथरिया देखाएको थियो अस्ति, अनि पथरिया देखाएको थियो, अनि अहिले चाहिँ थोरै घटेछ, त्यही मात्रै हेऱ्यो। अब भोलि हस्पिटल जान्छु होला। अनि आन्टीको चाहिँ कस्तो देख्यो आज भन्नु त, आजको रिपोर्ट कस्तो आयो भन्नु न, राम्रै आयो। अनि बहिनीको चाहिँ
बहिनीको पनि राम्रै आयो।
राम्रै आयो। ल ल।
झुलभित्र बस्ने नानी, झुलभित्र
अनि अङ्कल आज बाख्रा के भयो?
होइन।
बाख्रा के आज?
बाख्रा तिजमा हिजो व्रत हो,
आज
तिजमा खाएको थियो हिजो अस्ति, आज व्रत हो। अब रात र रात परेपछि त अब दिने गरी बस्नेले खान्छ, बाख्राले नि अब त्यही हो। रात परेपछि अब लगेर खोलेर चराउने हो।
आयो। तर बेलुका चढ्छ नि बाख्रा मजाले। ए त्यो भोकाको बेला कम्ता मजा चढ्छ। अनि
यहाँ पर जग्गा हुने केटोलाई
अब चाहिँ हामी आइपुग्यौँ, हेर्नु होला।
पूर्वतिर थियो नि।
यो चाहिँ नोबेल बोर्डिङ। फाइनली गाइस हामी चाहिँ जाते आइपुग्यौँ हाम्रो जाते बजार। ढ्यान्टाड्याङ ट्याड्याङ ट्याड्याङ ढ्यान्टाड्याङ। ठ्याक्कै यो चाहिँ जाते बजार हो, जाते चोक। ढ्यान्टाड्याङ ट्याड्याङ ट्याड्याङ ढ्यान्टाड्याङ। हाम्रो घर चाहिँ यहाँदेखि उँभो जानुपर्छ गाइस। अब चाहिँ आउन आँट्यो हाम्रो घर, हेर्नु होला। ठ्याक्कै चोकबाट उता देब्रे साइडको बाटोबाट उकालो जानुपर्छ। आया आया आया, फोन झर्ने रहेछ गाइस। फाइनली गाइस हाम्रो घर, हाम्रो गाउँ आइपुग्यो। हाम्रो घर चाहिँ पर छ हौ, पर। यहाँदेखि त्यस जाने हो।
उठायो
बास आइपुग्यो।
के भएर चिसो चिसो?
आमै त।
अनि भाइ मजाले किन
ल मजाले उठाउनु ल, मजाले उठाउ। कान्छी साइली मजाले उठाउनु होला। ल फाइनली हामी घर आइपुग्यौँ। यो अङ्कलहरू हो, अङ्कल
सारो सारो आचा आचा टाचा आपा आपा
कतिखेरदेखि उठाएको? ए ल ल ल ल कान्छी मजाले हौ, दबाई थोरै दिनु भएको।
हिजो त सन्चै थियो, आज।
अङ्कल फाइनली घर आइपुगेँ म चाहिँ अहिले। अब चाहिँ गर्मी भयो, अब चाहिँ नुहाउँछु अनि त्यस पछाडि खाना सब्जी गर्छु। Thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सब्सक्राइब नगर्नु भएको साथीहरूले सब्सक्राइब गरिदिनु होला प्लिज। अनि बिस्तारै कन्टेन्टहरू ल्याउने कोसिस गर्नेछु। अहिलेलाई चाहिँ बाई बाई।